अरू भाइ बहिनीहरूले चाहिँ पाए?
हजुर, भाइ बहिनी त अब आफूले पढ्न नपाएको भएर उहाँहरूले चाहिँ पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ मैले दिन्थेँ उहाँहरूलाई। पढ्नुपर्छ, म गर्छु काम भनेर उहाँहरूलाई पढ्न पठाउँथेँ मैले।
तपाईँलाई मैले विद्यालयको कुरा निकाल्ने बित्तिकै तपाईँको आँखा रसायो। किन आँखा रसायो? के के सम्झिनुभयो?
पढ्ने चाहिँ एकदम नै इन्ट्रेस्ट थियो मलाई।
अनि अरू बहिनीहरूले पढ्न पाउनुभयो? घरमा अरू अरूले पढ्न पाए कि कसैले पनि पाएनन्?
मभन्दा मुनिकोले एकदम नै मैले नै फोकस गर्ने, उहाँ के अरे भर्ना गर्न मम्मीहरूले भर्ना गरिदिनु भन्ने, उहाँ पढ्नुपर्छ भन्ने, त्यो भएर पढेको छ बहिनीहरू।
ए,
एउटा टिचर छन् माइली बहिनी।
यो कहिले कहिले सडकमा बडो आतङ्कित तरिकाले त्यो साइरनहरू बजाउँदै, विशेष गरी मन्त्रीहरू, प्रधानमन्त्रीको गाडीहरू अथवा राष्ट्रपतिको सवारी भन्दा बाटै फ्रिज हुन्छ।
ओहो हजुर।
त्यो बेलामा चाहिँ तपाईँहरूलाई कहाँ पुर्याइन्छ, कसरी व्यवस्थापन गरिन्छ?
रामवरण यादवजी उहाँ शपथ खाने दिन रोएको छु म। त्यही सवारी कुनै बेला 20 मिनटमा पार गर्छ भने त्यही सवारीलाई चाहिँ 3 घन्टा पनि हामीलाई एकदम के 3 घन्टा चाहिँ एक ठाउँतिर लगेर थुपारिदिएको अवस्था नि छ क्या।
एउटा कुनामा तपाईँलाई 3 घन्टासम्म ट्राफिकले कसैको सवारीको नाममा थन्काइदिन्छ,
थन्काइदिन्छ। त्यो के हो त त्यो? जनतालाई यति साह्रो आखिर 20 मिनटमा पनि त हुने रहेछ नि, त्यो पनि अनुभव गरेँ मैले। कुनै सवारीमा 20 मिनटमा चाहिँ भएको थियो भने अहिले कुनै सवारीमा चाहिँ 3 घन्टासम्म चाहिँ एउटा कुनामा लगेर चाहिँ टाउकोमा हात राख्दै बस्नुपर्ने अवस्था छ। न टोयलेट छ यहाँ,
अनि त्यो दिनको कमाई
छैन।
हात लाग्यो शून्य।
हजुर,
अनि तपाईँलाई सवारी हुँदैछ भनेर अगाडि पछाडि पनि कसैले भन्छन् कि सवारी हुनुभन्दा 1-1.5 घन्टा अगाडि बाटोमा थन्काइदिने मात्रै हो?
म चाहिँ कसैले दिनुहुन्न।
सूचना दिन्छन् कसैले? आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम आफ्नो अनुकूलको समयमा टफ टकको आफ्नो युट्युब च्यानल, इन्टरफेस नेपालको web page interfacenepal.com, iOS चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्ट र हाम्रो पात्रो एपमा पनि टफ टक सर्च गरेर सुन्न सक्नुहुनेछ। यो साता सरकारले कृषिजन्य वस्तुको उत्पादन बढेको, पर्यटन आगमनमा वृद्धि भएको, ऊर्जा अभावको समस्या हटेको, विप्रेषण आय बढेको, राजस्व असुलीमा वृद्धि भएको जस्ता कारण देखाउँदै चालु वर्षको आर्थिक वृद्धि दर 7 देखि 8% पुग्ने दावी गरेको छ। त्यस्तै नेपालमा 3 तहको शासकीय संरचनाको अभ्यासपछि बनेको संघीय संसदले पहिलो वर्ष पूरा गरेको छ। यो अवधिमा संघीय संसदले कानून निर्माणमा अपेक्षित सफलता हासिल गरे पनि जनजीविकाका विषयमा भने सरकार चुकेको देखिन्छ। अब आजको प्रसङ्ग। मार्च 8 संसारभरका महिलाहरूले आफ्ना अधिकारका लागि आवाज बुलन्द पारेको दिन। यही दिनको सम्झनामा नेपालमा पनि यस हप्ता शुक्रबार अन्तर्राष्ट्रिय नारी दिवस मनाइँदैछ। नेपालमा नारी दिवस औपचारिक रूपमा मनाउन थालिएको 59 वर्ष भयो। यो अवधिलाई केलाउँदा नेपालमा महिलाका दुईवटा तस्बिर देखा पर्छन्। पहिलो तस्बिर हो विभेदको। अझै पनि महिलाहरू बलात्कृत भइरहेका छन् अनि कैयन महिला तथा बालिका छाउपडी गोठमा ज्यान गुमाइरहेका छन्। महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाइने घटना अझै पनि हुँदैछन्। छोरा नपाएको र दाइजो नल्याएको न्युमा हुने घटना बारम्बार दोहोरिरहेका छन्। त्यस्तै अर्को तस्बिर छ प्रतिनिधित्वको। उच्च ओहदाका राजकीय पदहरूमा महिला पुगेका छन्। राष्ट्रपति र सभामुख महिला छन्। महिला नै प्रधान न्यायाधीश पनि भइसकेका छन्।
केन्द्र, प्रदेश र स्थानीय तहका तीनवटै सरकारका र संसदमा महिलाको प्रतिनिधित्व 33% भन्दा बढी छ। राज्यका हरेक निकायमा महिलाको उपस्थिति अनिवार्य छ। पहिले जस्तो महिलाहरू अहिले घरभित्रको बुहार्तन खेपेर मात्र बस्नु पर्दैन। महिलाका अधिकारहरू पनि संविधान र कानूनमा लिपिबद्ध भएका छन्। नेपाली महिलाहरू अत्यन्तै सङ्घर्षशील छन्। आत्मनिर्भर हुनुका ठूला साना सबै खालका कामहरूमा महिलाहरू जोडिएका छन्। आजको हाम्रो अतिथि पनि एकजना महिला हुनुहुन्छ जो 17 वर्षदेखि काठमाडौँ उपत्यकामा टेम्पू चलाइरहनु भएको छ। राजधानीमा उहाँ जस्ता धेरै महिला टेम्पू चालक छन् जसले वर्षौंदेखि आफूलाई आत्मनिर्भर बनाइरहेका छन्। राजधानीको गन्जागोल सडकमा 17 वर्ष टेम्पू चलाउँदा उहाँले यो सहर र यहाँका मान्छेहरूलाई कसरी चिन्नुभयो? महिला भएर सडकको सार्वजनिक सवारी चलाउँदा उहाँले कति दुःख र हन्डर खेप्नु पर्यो? टेम्पू चलाएर जीवन गुजारा गर्न र टिकिरहन कति गाह्रो छ? हरेक वर्ष आउने नारी दिवसले उहाँ जस्ता व्यक्तिको जीवनमा के महत्त्व राख्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ महिला टेम्पो चालक कृष्णमाया बुलुन। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि चालक कृष्णमाया बुलुनलाई। कृष्णमायाजी, टकटकमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
स्टुडियोसम्म कसरी आउनुभयो? आफै टेम्पो लिएर चलाएर आउनुभयो या अरू कसैको टेम्पोमा चढेर आउनुभयो?
आज चाहिँ म आफूले टेम्पो नचलाएको भएर म ट्याक्सीमा आएँ,
टेम्पो कहाँ राख्नुभयो?
अर्कैले चलाउनु भएको छ आज।
आउनुहोस्, अब तपाईँको अलिकति बाल्यकाल मेरा दर्शकलाई थाहा होस्। कहाँ जन्मनुभयो, बाल्यकाल कसरी बित्यो?
म चाहिँ मकवानपुर जिल्ला हेटौँडामा जन्मेको। बाल्यकाल त्यही हो, धेरै पढ्न पाइनँ, भाइ बहिनी धेरै, जिमी जग्गा धेरै थियो, जेठी छोरी म, त्यही भएर भाइ बहिनीलाई हेर्नुपर्ने कर्तव्य र जिमी जग्गा धेरै, वस्तुभाउ धेरै, त्यसैले गर्दाखेरि पढ्नमा अलि ब्याक नै भएँ म।
यो हेटौँडा कतै हाइवेको छेउछाउमा थियो या अलिकति गाउँतिर कता थियो?
अहिले चाहिँ हाइवेमै हो। पहिला चाहिँ यो हामी 50 सालभन्दा अगाडि चाहिँ म अलि दुर्गम जस्तै हो, त्यहाँ कालिकाटार गाविस हो, मकवानपुर नै हो।
घरमा को को थिए, कतिजना सदस्य, परिवार कत्रो थियो?
बाजे बजे, मम्मी बाबा, एकजना दाई, चारजना बहिनी, एउटा भाइ, 7जना, आधी दर्जनभन्दा माथि हामी।
खेतीपाती गर्नु पर्थ्यो, दिनभरि खेतको काम, गाईबस्तुको काम।
एकदम धेरै। अब म 5 वर्ष हुँदाखेरि मैले 50-60वटा बाख्रा चाहिँ हेर्न पर्थ्यो।
तपाईँ 5 वर्षको हुँदाखेरि 50-60वटा गाईबस्तु हेर्नु पर्थ्यो कि बाख्रा मात्रै तपाईँको भागमा?
हजुर, गाई बाख्रा प्लस एकैचोटि लाने, तर बाख्रा चाहिँ मेरो भागमा बेसी।
स्कुल जाने बेलामा गोठालो हुनुभयो, विद्यालय जान पाउनु भएन,
एकदम नै पाएन, कहिले काहीँ भागेर गइन्थ्यो
रहर लाग्दा भागेर विद्यालय जानुहुन्थ्यो।
साथीहरूको सल्लाहमा। एकदम नै रहर हुन्थ्यो पढ्न जाने।
ए, स्कुल पढ्ने मन थियो तर जान पाउनु भएन। अरू भाइ बहिनीहरूले चाहिँ पाए?
हजुर, भाइ बहिनी त अब आफूले पढ्न नपाएको भएर उहाँहरूले चाहिँ पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ मैले दिन्थेँ उहाँहरूलाई, पढ्नुपर्छ, म गर्छु काम भनेर उहाँहरूलाई पढ्न पठाउँथेँ मैले।
तपाईँलाई मैले विद्यालयको कुरा निकाल्ने बित्तिकै तपाईँको आँखा रसायो। किन आँखा रसायो, के के सम्झिनुभयो?
पढ्ने चाहिँ एकदम नै इन्ट्रेस्ट थियो मलाई, त्यही कारणवश मैले भनिहालेँ नि, हाम्रो धेरै जिमी जग्गा, म जन्मिँदाखेरि लगभग मैले थाहा पाउँदा मेरो 5वटा घर थियो कि। हामी अब भाइ बहिनी त सानो सानै भयो, एउटा घरमा दाइ र बजे बस्नुहुन्थ्यो, एउटा घरमा बाजे बस्नुहुन्थ्यो, एउटा घरमा मम्मी र म। एकदम नै त्यो भएको भएर नि पढ्ने यति इन्ट्रेस्ट हुँदा हुँदै मैले पढ्न पाएन, त्यही भएर अलिकता
अनि अरू बहिनीहरूले पढ्न पाउनुभयो? घरमा अरू अरूले पढ्न पाए कि कसैले पनि पाएनन्?
मभन्दा मुनिकोले एकदम नै मैले नै फोकस गर्ने, उहाँ के अरे भर्ना गर्न मम्मीहरूले भर्ना गरिदिनु भन्ने, उहाँ पढ्नुपर्छ भन्ने, त्यो भएर पढेको छ बहिनीहरू।
ए,
एउटा टिचर छन् माइली बहिनी।
तर अब पछुताउनु पर्दैन, अझै पनि समय छ पढ्नलाई। मैले 79 वर्षका एकजना भारतमा लामो समय 40-50 वर्ष बसेर नेपाल फर्केका एकजना वृद्धलाई पोखरामा कक्षा 4 मा पढ्दै गरेको भेटेको थिएँ।
त्यसकारण समय घर्केको छैन। तपाईँले निराश किन नआउनु भनेर भनेको मैले भने, आज टफटकमा एउटा कर्मशील, एउटा जुझारू, एउटा स्थापित महिला यो नारी दिवसका सन्दर्भमा मैले बोलाउन सक्ने ठुल्ठुला व्यक्तित्व भएका अथवा धेरै पढेका मान्छेहरू जो कसैलाई पनि बोलाउन सक्थेँ, तर पढेको भन्दा पनि परेको साह्रै परिपक्व मैले थाहा पाएको समाजमा बुझ्दाखेरि तपाईँको नाम सिफारिस गरेपछि तपाईँलाई मैले इज्जत सम्मान गर्नलाई आज अतिथिको रूपमा बोलाएको।
हजुर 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 परेको। धन्यवाद हजुरलाई।
त्यसकारण त्यो हाँसेर कुरा गर्नुहोस्, दिल खोलेर कुरा गर्नुहोस्।
एकदम नै सुरुमै
ठिक छ, त्यो आफ्नो इमोसन्सहरूलाई व्यक्त हुन दिनुपर्छ।
त्यही भयो मलाई।
तपाईँले टेम्पो चालक बन्न चाहिँ कहिले रहर लाग्यो? कसरी टेम्पो चालक हुन पुग्नुभयो? खेतीपाती रहेछ त्यत्रो।
यस्तो भयो मलाई। अब घरमा छँदैछ, अब मैले चाहिँ बाहिरी रूपमा नै केही गर्छु, गर्नुपर्छ, महिलाले पनि गर्न सक्छ भन्ने एउटा म चाहिँ पत्र पत्रिका चाहिँ सानैदेखि पढ्न नआए जस मैले लुकी लुकी भए पनि सिकेको थिएँ, जानेको थिएँ साथीभाइसँग अथवा कोहीसँग। त्यही क्रममा चाहिँ मलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो पढ्नलाई। जसलाई पढ्न आउँदैन उसलाई इन्ट्रेस्ट धेरै हुने। मम्मी यसो बजारतिर कहीँ जानुभयो भने नाम लेखेर मम्मी यो पत्रिका चाहिँ ल्याइदिनु है, म हेर्छु भन्ने ट्राई त्यो भन्थेँ। त्यो दिन पनि कान्तिपुर पत्रिका लाग्छ मलाई, त्यो ल्याउनु भएको थियो मेरो मम्मीले। यसो हेरेको फर्स्ट उसमै ठुलो टक्क स्टेरिङ समातेर एउटा महिला चाहिँ होइन, राजधानीमा चाहिँ महिलाले पनि गाडी चलाएर खान सक्ने अथवा कि समथिङ त्यस्तो के लेखेर टक्क, अनि मलाई यस्तो खुसी लाग्यो, ओहो यो ठाउँमा म कहिले जाने होला, कसरी जाने होला, यो कहाँ होला, हामीले सक्छ के, म त्यो ठाउँसम्म कसरी पुग्ने, के माध्यमबाट पुग्ने भन्ने मलाई चाहिँ एकदमै एकदमै त्यतिखेर भइरहेको थियो। अनि त्यसपछि मेरो एउटा यहाँ फुपू बस्नुहुन्थ्यो काठमाडौँ सातो बाटोमा, उहाँहरू चाहिँ जानुभएको थियो मेरो घर। अनि मैले कुरा राखेँ उहाँसँग, मैले यस्तो यस्तो देखेँ पत्रिकामा, यो के हो र हो भन्दा हो महिलाहरूले सुरु गरेका छन् छ भन्नुभयो। त्यसो भए म नि मलाई लगिदिनुहोस्, देखाइदिनुहोस्, म नि यो गर्न चाहन्छु भनेपछि उहाँहरूले ठिक छ हुन्छ, पैसा अलिअलि बोकेर हिँड नि त, के छ कसो छ भन्नुभयो। मसँग त पैसा छैन भने मैले, अब पैसा नभए त हामीले नि कसरी लगेर त्यहाँ चाहिँ उ गर्न सक्छौँ त भन्नुभयो। ठिक छ, मेरो एकदम मिल्ने मेरो छिमेकी माइजू हुनुहुन्थ्यो, उहाँलाई कुरा राखेँ मैले, माइजू काठमाडौँमा चाहिँ यस्तो यस्तो चाहिँ आएको रहेछ महिलाहरूको लागि, मलाई पनि यो गर्ने एकदम नै इच्छा छ, मलाई हेल्प गर्न सक्नुहुन्छ? हुन्छ भान्जी, कति चाहियो, काठमाडौँ जान गाडीहरू कति लाग्छ भनेको 160 कति भन्नुभएको थियो उहाँ फुपूले। मलाई धेरै त चाहिँदैन, 160 भाडा लाग्छ र मलाई 200 भनेको थिएँ। अनि उहाँले 200को आइसी दिनुभएको थियो, 100 100को 200 आइसी दिनु भएपछि 320 रुपियाँ लिएर म रेडी भएँ काठमाडौँ आउनलाई।
दुईटा आइसक्यो।
मम्मी रिसाउनु,
कति वर्षको हुनुहुन्थ्यो?
म त्यही हो 16 त्यस्तै 17।
16-17।
अनि मम्मीले चाहिँ साह्रै रिसाउनु भयो मम्मी, दाइले चाहिँ तल उसम्म आएर गाडी रोकिदिनु भयो काठमाडौँ आउने, फुपू म गर्नुभयो भएन।
दाइले सहयोग गर्नुभयो, आमाले मान्नु भएन, आमा बुवाहरू मानेका थिएनन्।
बुवालाई त थाहा थिएन सायद, बुवालाई भन्नु के अरे मैले भनेर आएको भए म यहाँसम्म आउने थिएन होला, किनकि उहाँले त मलाई आउन दिनुहुन्थेन कि जेठी छोरी सब।
जेठी छोरी एक किसिमको विद्रोह जस्तै गरेर अथवा,
त्यो दिन चाहिँ मैले उ नै गरेर हिँडेँ घरमा, किनकि म त गरेर देखाउँछु भन्ने मेरो हिक्मत थियो नि त। उहाँहरूकै कुरा सुनेर बसिरहने हो भने त मैले त्यो देखाउन सक्ने सम्भावना हुँदैन थियो। त्यही भएर जे गर्छु म राम्रै गर्छु, राम्रो गर्छु, एक न एक दिन मेरो बाबा मम्मीले मलाई राम्रै भन्नुहुन्छ भन्ने लागेको थियो।
तर स्कुल पढ्नु भएको छैन, पढ्नु नपढेको मान्छे 16-17 वर्ष काँचो काँचो उमेर हो नि होइन, त्यो साहस चाहिँ आयो।
हो
त्यस पछाडि तपाईँलाई दाजुले बाटोमा गाडी रोकेर ल जा बहिनी तेरो भविष्य खोज भनेर पठाउनु भयो।
पठाउनु जे होस् उहाँले त्यति चाहिँ हेल्प गर्नुभयो मलाई।
त्यस पछाडि के भयो?
त्यसपछि आएँ, म आएपछि फुपूहरूसँगै बसेँ। अनि फेरि मेरो बजेले चाहिँ मेरो काका बस्नुहुन्थ्यो यहाँ डल्लोमा, यसरी नातिनी यसरी आएको छ, उहाँलाई चाहिँ हेल्प गराए भनेर फेरि उहाँ काकाले 3000 पैसा दिनुभएको थियो।
त्यो च्यापेर म चाहिँ अब गाडी सिक्ने त्यो खोज्दै हिँडेँ। अनि फुपूले चाहिँ त्यो तिरपेश्वरमा हो आइएमई भन्ने एउटा संस्था रहेछ, त्यहाँ महिलाहरूलाई चाहिँ सफर टेम्पो सिकाउने ट्रेनिङ दिने रहेछ। त्यहाँ गएँ, फर्म भर्नुहोस् भन्नुभयो। नपढे पनि मलाई फर्म भर्न चाहिँ आएँ, मैले भरेँ, भऱ्यो भयो।
आफै फर्म भरियो?
उहाँले एउटा अञ्जना म्याम भन्ने हुनुहुन्थ्यो, ल
तपाईँले मलाई अनौपचारिक रूपमा भन्नुभएको थियो 4-5 क्लाससम्म चाहिँ अल्प अल्प भागेर घर छेउको स्कुलमा जानुहुन्थ्यो,
यस्तै कहिलेकाहीँ अब गरेर कहिलेकाहीँ त्यो महिनामा 15 दिन
अनि 3-4 क्लास पास हुँदै 5सम्म चाहिँ पुग्नु भएको थियो, 5 कक्षासम्म।
जे होस्। हजुर
ओके, अनि फर्म भर्नुभयो आफ्नै हातले।
हजुर,
आहा,
त्यतिखेर एकदम नै खै इजी भयो, आफूलाई भित्र इन्ट्रेस्ट भएपछि आउँदो रहेछ।
ठिक छ। अनि त्यस पछाडि तपाईँ तालिम लिन थाल्नुभयो। कति समयको तालिम लिनुभयो?
जम्मा हाम्रो प्र्याक्टिकल थ्योरिटिकल गरेर जम्मा 35 दिनको हुन्थ्यो। त्यो गाडी त खासै धेरै दिन समात्न पाएन होला मैले, त्यही 15 त्यस्तै होला। घरि कहाँ के हुने, घरि गाडी बिग्रेको हुने, घरि अब होइन समयमा पुग्न नसक्ने, त्यस्तो त्यस्तो।
तालिम लिनुभयो, त्यस पछाडि लाइसेन्स लिनुभयो।
हजुर,
लाइसेन्स लिएपछि
गाडी चलाएँ।
कसले दियो गाडी, कहाँ पाइयो गाडी?
यस्तो म बस्ने घरमा एउटा दिदी हुनुहुन्थ्यो, उहाँ पनि टेम्पो चलाउँदै हुनुहुँदो रहेछ।
तपाईँलाई मैले यो कोट्याइ कोट्याइ सोधिरहेको भने म हरेक मेरा अतिथि एक किसिमको प्रेरणाको पात्र हुन्, उहाँको कुराबाट कसैले सिकुन्, अरू कोही मान्छेलाई रहर लाग्न सक्छ भन्ने सोच्छु कि त्यो हामी त्यसलाई कल फर एक्सन भन्छौँ, अथवा कुनै एउटा सन्देशले एक्सन पनि का लागि अथवा कसैलाई त्यो मोटिभेट गरोस् भन्ने हिसाबले।
हजुर हजुर
तपाईँ फुपूको घरमा बसिरहनु भएको थियो, फुपूका केही घरका मान्छेहरूले केही सहयोगमा तपाईँ त्रिपुरेश्वर पुग्नुभयो, तालिम लिनुभयो, लाइसेन्स लिनुभयो, त्यस पछाडि तपाईँ सफा टेम्पो चलाउन थाल्नुभयो।
हजुर हजुर हजुर।
सफा टेम्पो कसरी भेटिए, मालिक साहुजी कसरी भेटिए?
यस्तो भयो, म त्यो फुपूहरूभन्दा माथि फ्लोरमा चाहिँ एकजना टेम्पो नै चलाउने दिदी बस्नु हुँदो रहेछ। अनि मलाई खोइ उहाँले के भएर बहिनी लाइसेन्स आयो भन्नुभयो। अँ दिदी 3 दिन भयो, 4 दिन भयो मेरो लाइसेन्स आएको भने। देखाएँ, देखाउ त देखाएँ। अनि उहाँले भन्नुभयो त्यहाँ हाम्रोमा गाडी छ, दिन्छ कि दिँदैन होला, केटी मान्छेलाई खासै दिन त मान्दैन, त्यही पनि हिँड न म कुरा गरिदिन्छु भन्नुभयो उहाँले। अनि म खुसी भएर उहाँसँग गएँ। गइसकेपछि त्यहाँ महालक्ष्मी थानमा महालक्ष्मी चार्जिङ स्टेसन भन्ने रहेछ, ठुलो, एउटै मान्छेको चाहिँ 15-16 वटासम्म गाडी रहेछ त्यतिखेर। अनि गइसकेपछि अनि उहाँ बहिनी पनि गाडी चलाउनुहुन्छ, लाइसेन्स छ, गाडी दिनु सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्नुभयो उहाँ दिदीले। लाइसेन्स हेरौँ त भन्नुभयो, त्यहाँको कर्मचारीहरू हुनुहुँदो रहेछ। अनि लाइसेन्स देखाएँ, मेरै कास्टको हुनुहुँदो रहेछ कि ब्लोन्ड तर्को त्यहाँ कर्मचारी चाहिँ, ए हाम्रै चेलीबेटी पो रहेछ उहाँ त भनेर अलि हौसला जस्तो अलि मलाई होइन त्यो गर्नुभएपछि ल मैले कन्फर्म काम चाहिँ पाउने रहेछ भन्ने लाग्यो।
ठिक छ।
अनि त्यही नजिकै त्यो गाडी मालिकको घर रहेछ। ल एउटा बहिनी चाहिँ गाडी खोज्दै आउनु भएको छ, लाइसेन्स पनि छ, गाडी चलाउनु पनि सक्नुहुन्छ, दिने हो कि होइन सर भनेर उहाँले भन्नुभयो। खै हेरौँ त भन्नुभयो माथिबाट। म गएँ, अनि हुन्छ दिएर पठाउन त भन्नुभयो।
अच्छा,
त्यसपछि त्यसरी नै।
सुन्दर। कुन रुट थियो पहिलो रुट?
हजुर, मेरो यो लगनखेल, जाउलाखेल, माइतीघर, बानेश्वर, कोटेश्वर हुँदै फेरि साधोबाट।
त्योभन्दा अगाडि संयोगले त्यो बाटो हिँड्नु पनि भएको थियो?
म गाडी सिक्न आउँदाखेरि यो पुतली सडकमा ठेउरीकल चाहिँ पुतली सडकमा हुन्थ्यो। पुतली सडक भने मलाई काहीँ पनि थाहा थिएन। एउटा साथीले यति हेल्प गर्नुभएको छ, शर्मिला पन्त भन्ने यहाँ माता तीर्थ घर, उहाँ मलाई के भन्नुहुन्थ्यो उहाँले, पुतली सडक आउनलाई म माइती घरको मोडमा झर्नु पर्थ्यो गाडीबाट। उहाँले के भन्नुहुन्थ्यो, एउटा पोल थियो कि बिजुलीको खम्बा थियो, जहिले पनि यो खम्बामा झरेछ है, नत्र भने त हराउँछ, मोड नआउन्जेल यही खम्बामा बसिरह भन्नुहुन्थ्यो त्यो साथीले भन्थ्यो मलाई। अनि म त्यही खम्बामै कुरेँ। त्यसरी त्यो बानेश्वर यस्तो म हिँडेकै थिएन।
आज त तपाईँलाई काठमाडौँका कुनै पनि यो 17 वर्षमा हरेक खम्बा याद छ।
बाफ्रे, त्यो सङ्कटकालमा बम यता गयो, बम यता हिँड्यो, यता पनि बम, यो कुना काप्ची गल्ली त सबै अहिले त
कुन कुन रुट कति कति वर्ष चलाउनु भयो? अहिले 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 तेस्रो पटक तपाईँ तेस्रो रुट चलाउँदै हुनुहुन्छ। पहिलो चाहिँ कहाँ भन्नुभयो, लगनखेलदेखि,
बानेश्वर हुँदै चल्ने रुटमा।
दोस्रो पटक,
दोस्रो पटक यो अनामनगर, पुरानो बानेश्वर नयाँ बानेश्वर हुँदै, ए अनामनगर हुँदै आरएनएसी।
अहिले तेस्रो,
तेस्रो काठमाडौँ आरएनएसी गोलफुटार।
अहिले गल्फुटार अहिले चलाउनुहुन्छ।
हजुर
अक्सर मान्छेहरूलाई चाहिँ, जस्तो म आफै पनि गाडी चलाउँदाखेरि आधा एक घन्टा मात्रै पनि काठमाडौँको सडकमा बस्नु पर्यो भने काली लाग्छ, मान्छेहरू आत्तिन्छन्, उनको सेन्सले काम गर्न छोड्छ, मान्छेहरू बडो रिस व्यक्त गर्छन्, रिसाउँछन्, तथा नाम बोलेको देखिन्छ सडकमा। मैले राम्रै विदेशको सडकहरूमा पनि, बेजिङमा एउटा कुनै ड्राइभर गाडीबाट उत्रेर अगाडिको अर्को ड्राइभर पनि उत्रेर दुईजना लडेको पनि देखेको छु। सडक भन्ने बित्तिकै त्यो पारो चढ्छ, त्यसमा पनि काठमाडौँको सडक, यहाँको धुलो धुवाँ, त्यसमाथि पनि राम्रै सभ्य मान्छेहरूले पनि त्यो ट्राफिक अनुशासन पालना नगर्दाखेरि त्यो पारो छुट्छ। बिहानदेखि बेलुकैसम्म गएको 17 वर्ष निरन्तर गाडी चलाइरहनु भएको छ नि, तैपनि हँसिलै देखिनु भएको छ, तैपनि उज्यालै हुनुहुन्छ।
हजुर। होइन, म
रिस कतै उठ्छ सडकमा, नडाँटी भन्नुहोस्,
रिस कस्तो कुरामा चाहिँ उठ्छ भन्दाखेरि सबैभन्दा हाम्रो ड्राइभिङ उसमा चाहिँ यो बाइकवालालाई जोगाउन गाह्रो छ क्या। लेनको मतलब छैन, साइड लाइट भने के हो, कता जाँदैछ कता बालिरहेको हुन्छ, त्यतिखेर चाहिँ हुन्छ। जब जसलाई सडकको नियम थाहा छैन भने त्यो सडक युज किन गर्ने भन्ने मलाई लाग्छ।
बाइकवाला नै हुन्।
म्याक्सिमम् चाहिँ बाइकवाला नै हो, बाइक स्कुटर।
तर यस्तो हुँदो रहेछ, पैदल हिँड्ने मान्छेले अरू सबैलाई के बेढङ्ग तरिकाले हिँड्छन्, यो बाइकवाला, यो साइकलवाला, यो टेम्पोवाला, यो बसवाला, यो कारवाला भन्दा रहेछन् पैदल हिँड्नेले।
हजुर
साइकल हिँड्नेले यो पैदलवाला हिँड्न, यसलाई हिँड्न आउँदैन, यो गाडीहरूले पनि पेल्छन् भन्छन्। बाइकवालाले यो कस्तो साइकलवाला, यो पैदलवाला के हो, यो ठुलो गाडीले यस्तो दुःख दियो भन्छ। अर्को गाडीले फेरि बाइकवाला खराब, ठुलो गाडीवाला, अर्को ठुलोले अरूलाई सब जो जहाँ छ होइन। तपाईँ आफै पनि सडकमा हिँड्दाखेरि गाडीले अनुशासनै न फलो नगरे जस्तो लाग्छ नि होइन।
हजुर
तपाईँ छोरी लिएर हिँड्नुभयो भने, केटाकेटी लिएर हिँड्यो भने पनि आत्तिन्छ नि।
हजुर।
त्यो चाहिँ कसैले तपाईँले सडकमा बढी चाहिँ बाइकवालालाई भन्नुभयो, तर कसैले अनुशासन त त्यति राम्रोसँग फलो गर्दैन कि बाइकवालाले मात्रै बढी जस्तो?
प्राइभेट गाडीहरूले चाहिँ अलिकता उहाँहरूलाई चाहिँ यो मान्छेलाई मैले गर्दा असर परिरहेछ कि छैन भन्ने कुरो चाहिँ अलिक बुझ्नुहुन्न, मोबाइलमा व्यस्त, लेनको पनि खासै उहाँहरूले उ गर्नुहुन्न। गाडी अब कहाँ स्लो कुदाउने कहाँ स्पिड कुदाउने उहाँहरूलाई त्यो पनि आफ्नै आफ्नै ढङ्गमा के, आफ्नै तरिकाले। किन होइन उहाँले गाडी म स्पिड आइरहेछ उहाँले स्लो गरिदिनु भयो भने बित्तिकै मलाई त एकदम नै गाह्रो हुन्छ नि त। तर त्योहरू मैले भनेँ होला बाइक स्कुटर, तर हो सडक के अरे प्रयोगकर्ताहरूले चाहिँ बाटोघाटोमा हिँड्ने बटुवादेखि लिएर उहाँहरूको पनि गल्ती त छ नि। माथि पुल छ मुनिबाट क्रस गरिदिनुहुन्छ, रोक रोक गाडी 5 लाख हो भन्ने पनि होइन मैले भेटाएको छु कि
ए रोक रोक गाडी के के
म मऱ्यो भने चाहिँ 5 लाख रुपियाँ हो नि फेरि भन्ने जस्तो क्या बाटो क्रस गर्नेहरूले। अब माथि पुल मजाले छ, मान्छे चाहिँ फेरि उहाँ नबुझ्ने होइन, स्टुडेन्टहरू मजाले
सुटेड बुटेड मान्छे जेब्रा छोडेर माथिको पुल छोडेर मध्य सडकबाट हिँडिरहेको हुन्छ,
एकदम छोडेर जहाँ पाए त्यहीँ अझ ए यस्तो हात उ गरेर त्यो एकदम त्यो आफ्नो घरको आँगन हो कि जस्तो गरेर हिँड्नुहुन्छ उहाँहरू।
नक्कल पारेर हिँडिरहनु भएको छ। ए कति घन्टा बिताउनुहुन्छ तपाईँ दैनिक सडकमा?
13 घन्टा त प्राय हुन्छ।
तपाईँ 13 घन्टा त्यो अप्ठ्यारो सिट भएको सफा टेम्पो जहाँ तपाईँ सिधा बसेर हेर्नुहुन्न, निहुरेर स्टेरिङ समाएर हिँड्नुहुन्छ।
हजुर
तपाईँले त्यो पत्रिकामा जुन बेला स्टेरिङ समाएको एउटा महिला देख्दाखेरि जुन एउटा अठोट आयो, म यो घर, यो घर बर्तन अथवा यो खेतबारी, यो गाई बस्तुबाट बाहिर निस्किन्छु, राजधानी जान्छु भनेर जुन सपना देखेर सपनालाई पछ्याउँदै आउनुभयो र आज जुन सपनालाई मूर्त रूप दिनुभयो, कहिले कहिले अत्यास पनि लाग्छ यहाँको सडक गन्जागोल देखेर।
हजुर। सडक त धेरै एकदम अस्तव्यस्त, अहिले गाडीको सङ्ख्या बढी भन्नुहुन्छ। अहिले त सडक ठुलो भएको छ, साङ्ग्रो छैन। पहिला सडक साङ्ग्रो हुँदा गाह्रो थियो होला, अहिले सडक फराकिलो भएको छ, सजिलो छ भन्नुहुन्छ। तर म चाहिँ त्यसमा सहमत छैन, किनभने पहिला सडक सानो थियो, गाडी पनि थोरै थियो। अहिले सडक ठुलो भएको छ, गाडी पनि धेरै भएको छ कि त्यति नै गाह्रो लाग्छ मलाई।
ए
पहिलाको र अहिलेमा खासै त्यति हो, अलिकता फराकिलो देखिन्छ कुनै बेला त्यो छुट्टीको टाइममा चाहिँ अब शनिबार यस्तो चाहिँ अलि मजाले आनन्द यस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ अनुभव भएको छ अहिले चाहिँ, त्यति हो।
आम्दानी कति हुन्छ कृष्णमायाजी?
आम्दानी अब त्यही हो, मैले भन्छु
12-13 घन्टा काम गर्दा कति आम्दानी हुँदो रहेछ?
त्यो मेहनत गरेको अनुसार अब त्यति हुँदैन र पनि 15-20 हजार त हुन्छ नै।
15-20 हजार।
हजुर,
घर चल्छ।
जे होस् टाउको दुख्दा सिटामोल खाने र बिहान बेलुका दाल भात खाने चल्छ, त्यही नै हो।
श्रीमान के गर्नुहुन्छ?
उहाँले गाडी नै चलाउनुहुन्छ।
श्रीमान पनि चालक हुनुहुन्छ।
हजुर,
टेम्पो नै कि निजी
उहाँले अफिस गाडी चलाउनुहुन्छ।
अफिस गाडी?
हजुर।
एउटा व्यक्तिगत प्रश्न सोध्छु, मलाई खुसुक्क भन्नुभयो हुन्छ अथवा मेरा दर्शकले सुन्न नसुन्ने गरी, आम्दानी चाहिँ तपाईँको बढी छ कि श्रीमानको बढी छ? नभन्नु भए पनि हुन्छ।
होइन, त्योभन्दा नि यस्तो हुन्छ, हामी महिलाहरूले चाहिँ कस्तो हुन्छ भने बिहान उठेदेखि बेलुकासम्म काम गर्दाखेरि हजुरले फेरि यो आम्दानी कुरा गर्नुभएको भएर अब उहाँले चाहिँ बिहान 9 बजे जानुहुन्छ, बेलुका 5 बजे आउनुहुन्छ, उहाँको स्यालेरी 20,000 होला होइन, मतलब भनौँ त्यही।
हो, ठिक छ, ठिक छ, तपाईँलाई लागेको कुरा भन्नुहोस्। बिल्कुल
हामी चाहिँ बिहान 4 बजीदेखि बेलुका 10 बजीसम्म कति घन्टा हो मेरो कामको, त्यो हिसाबमा जोड्दाखेरि त मेरै बढी भयो होला नि, होइन र?
हो हो हो। अहिले तपाईँको बहसको पनि विषय हो कि एउटा लोग्ने मान्छे अथवा एउटा पुरुष मान्छे 10 देखि 5 जागिर खाएर उसले 20,000 रुपियाँ लिएर आयो भने पनि, तपाईँ जस्तो जागिर नखाने महिला घरमै बस्यो भने पनि उसले बिहान बेलुका राति दिउँसो घरमा बसेर काम गरेको त्यसको मूल्य चाहिँ के त?
हो, मैले भन्दा
त्यसले बालबालिका हुर्काएको मूल्य चाहिँ के हो भन्ने हामी बहस छलफल गर्छौँ। त्यसकारण अहिले हरेक महिलाको एउटा पुरुषको जत्तिकै अथवा उसको भन्दा बढी योगदान छ भन्ने चलन छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको पहिलो कुरा त क्यासकै हिसाबले पनि तपाईँले झन्डै झन्डै श्रीमानको जतिको कमाउनु हुँदो रहेछ, त्यस पछाडि अरू घरेलु काम पनि। तर घरेलु काममा चाहिँ तपाईँलाई अलिक बढी केही आश गर्ने ठाउँ छ? श्रीमान घर हुँदाखेरि सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, उहाँको छुट्टीको टाइममा गर्नुहुन्छ, छुट्टीको टाइममा अथवा उहाँ पनि अलिक छिटो आउनुभयो भने।
गर्नुहुन्छ। कहाँ छुट्टीको टाइममा चाहिँ मैले अरू बेला भनेको बिहान बेलुका बच्चा हेर्नलाई अथवा यसो
ए त्यस्तो त बच्चा स्कुल लग्नुहुन्छ भ्याएको भयो भने त्यही हो, खासै त्यति अब खाना पकाउनमा अलिक मद्दत गर्नुहुन्छ, किनकि मैले भन्दा उहाँले मिठो पकाउनु
खाना पकाउन ओर्न मद्दत गर्नुहुन्छ। माझ्ने र धुने काम चाहिँ फेरि आफै अगाडि सर्ने होला, उहाँले पनि गर्नुहुन्छ।
होइन, उहाँले पनि गर्नुहुन्छ। हजुर हजुर,
ए बराबर छ, सुन्दर। यो सबै परिवारले सिकुन्, पनि देखुन्। भले म घरमा अलिकति अल्छी छु, काम गर्दिनँ, तर पुरुषले एउटा घरमा महिलालाई जति सघाउँछ परिवार त्यति सुखद हुन्छ होला।
किनकि उहाँलाई थाहा छ नि त, उहाँको र मेरो पेसा सेम भएको भएर उहाँलाई मेरो पीडा मलाई थाहा, के अरे उहाँको पीडा मलाई थाहा छ, मेरो पीडा उहाँलाई थाहा छ, त्यही भएर सहयोग त अब त्यो बिचरा ऊ पनि थाकेर आएको छ, तिमी पनि थाकेको छौ।
ओके, यो 17 वर्षसम्म काठमाडौँका सडकमा तपाईँले टेम्पो चलाउँदाखेरि त मित्रता पनि त धेरै भयो होला नि, आफन्तहरू पनि त धेरै बनाउनु भयो होला नि, एउटा महिलालाई माया पनि गर्छन् होला नि। के के छ, कस्तो सहर हो यो, कसरी कस्तो लाग्छ यो हेटौँडा भन्दा कस्तो छ यो काठमाडौँ सहर?
यस्तो हो, मान्छे जो आफ्नो क्षमतामा बाँचिन्छ, आफ्नो ऊ छ भनेपछि जसले नि त्यो हेर्ने दृष्टिकोण चाहिँ राम्रो हुँदो रहेछ के। मेरो साथीहरू भन्नुहुन्छ तिम्रो त सिप छ, हामी छैन के गर्ने, तिम्रो त सिप छ। अब हामीले उहाँ मेरो साथीहरू कति पढेको साथीहरू हुन्, हामीले पढेर के भयो, पढ्यो पढ्यो बिहा गऱ्यो, आखिर नानी जन्मेर त्यतिकै बसेको छ, तिमी त नपढे पनि त यत्रो गरेर खाएको छ नि, योभन्दा राम्रो योभन्दा ऊ चाहिँ के छ र? उहाँहरूले लास्टमा सिपमै लग्नुहुन्छ कि सिपमै ठुलो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्छ।
त्यसो भए भनिदिनुहोस् न, ती तपाईँको कुरा सुनिरहँदाखेरि कति सिप नभएका महिलालाई लाग्दो हो कि ओहो त्यो सिप कहाँबाट लिने,
हजुर
तपाईँसँग त अनुभव छ होइन, त्यो सिप अथवा तपाईँको ठाउँमा आउनको लागि मैले यो भनिरहेको छैन कि विद्यालय छोडेर कोही आओस्, तर तपाईँले गरिरहेको कामबाट कोही प्रेरित भएर त्यो काम गर्न चाहे भने चाहिँ के के हुनु पर्दो रहेछ?
हजुर हजुर
पहिलो कुरा तपाईँसँग जस्तै प्रतिबद्धता हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, अनि त्यसलाई पछ्याउनु पर्यो, यहाँ के के गर्नु पर्दो रहेछ भन्नुहोस् त?
हजुर, सबैभन्दा कुरो चाहिँ इच्छा जाग्नुपर्छ क्या मान्छेले मनबाट, म चाहिँ यो गर्छु देखासी मैले चाहिँ हो दिनमा मैले पैसा गनेको देखेर चाहिँ होइन कि उहाँहरू चाहिँ म चाहिँ गर्छु, साँच्चीकै म गर्छु, गरेरै देखाउँछु, गरेरै खान्छु भन्नुभयो भने उहाँहरूले उपाय, इच्छा भयो भने उपाय पनि
मनबाट जाग्नु पर्यो, अनि त्यस पछाडि भेटिन्छ।
त्यस पछाडि पत्रिका भेटिन्छ अथवा तालिम दिने ठाउँ भेटिन्छ अथवा काम अथवा कस्ता कस्ता कामहरू रहेछन् भन्ने त्यो थाहा पाइन्छ, अनि त्यो पहिल्याउँदै गयो भने गर्न सकिन्छ भन्ने तपाईँको सल्लाह।
भेटिन्छ, एकदम भेटिन्छ। हजुर हजुर। उहाँहरूलाई मैले के भन्छु, कामलाई सानो ठुलो नसोचौँ, आफ्नो क्षमता अनुसार, दिमाग अनुसार, सिप अनुसार। उहाँहरूले एकदमै एकैचोटि ठुलो भाग हेर्नुहुन्छ क्या, त्यो चाहिँ नहेर्नु भन्छु। किनकि हाम्रो महिलाहरू, मैले भने मलाई 20,000 त मैले कमाउँछु यहाँ होइन, 20,000 कमाउनको लागि खाडी मुलुकमा गएर दुनियाँ महिलाहरू है, म हेर्छु कि इन्टरभ्यू के अरे युट्युबमा हेर्छु अहिले विशेष गरी, यति रुवाबासी यति बिजोग किन जानुहुन्छ उहाँहरू, उहाँ गएर किन अर्काको देशमा दासी बनेर बस्नुहुन्छ?
तपाईँ सामाजिक सञ्जालहरू पनि चलाउनुहुन्छ।
म हेर्छु।
औपचारिक शिक्षा 5 कक्षाको सम्म छ, तर तपाईँ 17 वर्षदेखि एउटा सवारी साधन चलाउनुहुन्छ अनि सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, भाइबरहरू चलाउनुहुन्छ।
हजुर हजुर। मान्छेलाई इन्ट्रेस्ट भने आउँछ कि, मैले भनिहालेँ नि।
युट्युबमा के के हेर्नुहुन्छ?
मैले बेसी त्यही दुःख पाएको चेलीहरूको,
तर अलि राम्रो खोजेर केही कार्यक्रमहरू केहीहरू पनि खोज्नुहुन्छ
महिलाहरूले अलि राम्रो काम गरे, यो अनुराधा कोइरालाजीको उहाँको नि हेर्छु होइन, उहाँले नि त महिलाहरूको लागि राम्रो काम गर्नुहुन्छ।
हो? अरू महिलाहरूको कसो हेर्नु भएको छ युट्युबमा?
अरू उद्यमी महिलाहरू हुन्छ नि, त्यस्तै त्यस्तै अलि महिलाहरू चाहिँ कसरी सक्षम हुन्छ, कसरी अघि बढ्न होइन त्यो हुन्छ। म उहाँबाट नि एउटा एउटा मैले एउटाको एउटा चिज हेऱ्यो भने एउटा कुरा चाहिँ मैले लिइहाल्छु कि ए यो चाहिँ हो, त्यो चाहिँ म
राम्रो पक्ष लिनुहुन्छ। ओके, अघि तपाईँलाई म सोधिरहेको थिएँ कि अब त्यसो भए तपाईँले बिचमा यो बिचमा बोकिरहेका मान्छेहरू, टेम्पोमा चढाइरहेका मान्छेहरू को को छन्? यो 17 वर्षमा कमाएका मान्छेहरू हुन्छन् नि, मेरा नियमित चाहिँ यात्रुहरू हुन् जो नियमित चढ्छन् अथवा अहिलेको रुटमा अथवा पहिलेको रुटमा।
अहिलेको रुटमा बेसी सरकारी कर्मचारीहरू नै धेरै निर्वाचन आयोगमा आउनुहुन्छ उहाँहरू। अनि एकजना हात नभएको मैले हजुरकै उसमा देखेँ उहाँलाई, उहाँ पनि एकदमै टेम्पो चढ्नुहुन्छ, टफ टक कार।
मेरो उसमा भनेको मेरो टफ टकमा सुशीला पौडेलजीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यसो तपाईँ टफ टक हेर्नुहुन्छ,
हजुर हजुर हजुर, एकदम हेर्छु। हजुरको कार्यक्रम त छुट्याउने कुरै भएन।
कति खुसी लाग्यो। सुशीलाजीलाई मैले सम्भवतः 2-4 वर्ष अगाडि इन्टरभ्यू गरिरहेको थिएँ टफ टकको सुरुवाततिर। उहाँको दुवै हात छैनन् र
उहाँ चाहिँ मेरो नियमित नै हुनुहुन्छ।
अन्तशुल्क कार्यालयमा काम गर्नुहुन्छ, ट्याक्स अफिसमा त्यो भने।
हजुर हजुर, हो हो। उहाँ चाहिँ मलाई देख्यो भने उभिरहनुहुन्छ, मलाई देख्यो भने किन निसिक्क हाँसेर आउनुहुन्छ, म पनि जान्छु नि भन्नुहुन्छ। अनि
आहा आहा, यो चाहिँ सडकमा भेटिने यात्रुहरू हुन्, तर चालकहरूले अक्सर एन्काउन्टर गर्नुपर्ने अथवा कहिले कहिले लुकेर बसिरहेको बेलामा नभेटी नहुने ट्राफिक प्रहरीहरू हुन्छन्। ट्राफिक प्रहरीहरू चाहिँ कति फ्रेन्डली छन्, कति मैत्री छन् तपाईँहरूप्रति, कस्तो खालको व्यवहार गर्छन्?
यसमा चाहिँ के भन्छु भने सबै मान्छे राम्रा हुन्छन्, नराम्रो सबै मान्छे नराम्रो हुन्छन् भन्ने हुँदैन।
जेनरलाइज गर्नु भएन।
हजुर, कतिले चाहिँ यति आनन्द लाग्ने गरी ओहो चेली गइदिनुहोस् न जाम भयो अथवा नरोकिदिनुहोस् न, कति उहाँले नजा भन्दा नि जाम जस्तो लाग्ने होइन
आहा आहा आहा, कति सुन्दर। त्यसो भन्ने ट्राफिकहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। र ओइ सुनिनस् जा भनेको
त्यो हामीलाई पनि भन्ने ट्राफिक पनि छन् अझै पनि।
त्यस्तो पनि छन्। त्यस्तो अब उहाँलाई राम्रो भनौँ कि नराम्रो भनौँ, हरेक मान्छे हुन्छ होला सायद त्यो ट्राफिकको मात्रै नभएर।
ओके ओके। अनि अरू सहचालकहरू चाहिँ, अरू तपाईँ जस्तै टेम्पो चलाउने महिलाहरू अथवा पुरुषहरू, विशेष गरी पुरुषहरू कस्तो खालको व्यवहारहरू हुन्छ उहाँहरूको? अलि हेप्ने महिला यो भन्ने त्यस्तो केही विभेद?
त्यो अब हाम्रो यो समाज पुरुष प्रधान देश नै भनौँ होइन, अलिकता त्यो हुन्छ। तर त्यसको प्रतिकार आफूले गर्न सक्यो भने त्यो दोहोरेर चाहिँ त्यो हुँदैन क्या। आज जो मान्छेले चाहिँ अलिकता होच्याएर बोल्न खोज्यो भने त्यसको ऊ चाहिँ मैले गजबले दियो भने भोलिदेखि उहाँले चाहिँ बहिनी आउनुभएछ, आउनुभयो, सन्चै हुनुहुन्छ, त्यो चाहिँ पाइहाल्छु क्या, आफूबाटै हुन्छ कि जस्तो लाग्छ मलाई त्यो कुराहरू चाहिँ।
अनि अर्को चाहिँ सडकमा भेटिने, अलि हतार भएको बेलामा भेटिने, तपाईँहरू त चालक के हतार हुन्छ होला, हामीलाई चाहिँ अलिक बढी हतार हुन्छ, यात्रु बढी आत्तिन्छन्
हजुर, एकदम हामी झन् आत्तिन्छौँ, घर कहिले पुग्ने हुन्छ।
है। ओके, यो कहिले कहिले सडकमा बडो आतङ्कित तरिकाले त्यो साइरनहरू बजाउँदै, विशेष गरी मन्त्रीहरू, प्रधानमन्त्रीको गाडीहरू अथवा राष्ट्रपतिको सवारी भन्दा बाटै फ्रिज हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूलाई कहाँ पुर्याइन्छ, कसरी व्यवस्थापन गरिन्छ?
ओहो हजुर, उफ, रामवरण यादवजी उहाँ शपथ खाने दिन रोएको छु म।
रुनु भयो, के भयो?
हजुर, यताबाट यता, यताबाट यता, एकदम आत्यो मान्छे। मेरो पेसेन्जरहरू नझरिदिने क्या, हामीलाई जसरी हुन्छ लग, जसरी हुन्छ लग, पुग्नै पर्ने।
उसलाई त्यो ठाउँमा पुग्नै पर्नेछ, तपाईँले ट्राफिकले त्यहाँबाट हिँड्न दिँदैन, कहिले यताबाट घुमाउँछ कहिले।
उहाँहरूले लग भन्न नि स्वाभाविक हो, किनकि त्यो रुट भनेको मैले अहिले गाडी चलाउने रुट भनेको न्युरो हस्पिटल, गङ्गालाल हस्पिटल हुन्छ नि टिचिङ, अब हरेक हस्पिटल त्यही लाइनमा कसैको मुटु चिरेको हुन्छ, कसैको टाउको चिरेको हुन्छ, कसैको बच्चा चाहिँ होइन त्यहाँ चाहिँ एकदम नै सिरियस हुनुहुन्छ।
ओहो, बिरामी बोकेर तपाईँ गइरहनु भएको छ।
तर उहाँहरूलाई चाहिँ मैले टाइममा जुन उहाँहरू जानु ठाउँमा त्योसम्म चाहिँ मैले लान सक्दिनँ कि त्यतिखेर म यति दुःख लाग्छ बिचरा उहाँहरू ट्याक्सी समात्नुहुन्छ, ट्याक्सी चढ्ने पैसा पो छ कि छैन होला उहाँलाई भन्ने मलाई त्यो फिल हुन्छ
अच्छा, यो पीडा चाहिँ अक्सर तपाईँले रामवरण यादव यो सङ्घीय गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपतिको शपथ ग्रहणको बेलामा तपाईँले यो सुनाउनु भयो कथा, तपाईँले टाउकोमा हात लानुभयो।
गर्नेको। हजुर,
त्यस्ता अरू घटनाहरू पनि आजभोलि पनि दोहोरिरहेछन्।
अहिले हेर्नु, अहिले चाहिँ कस्तो हो भने यो के म कुरै बुझिरहेको छैन, किनकि त्यही सवारी कुनै बेला 20 मिनटमा पार गर्छ भने त्यही सवारीलाई चाहिँ 3 घन्टा पनि हामीलाई एकदम के 3 घन्टा चाहिँ एक ठाउँतिर लगेर थुपारिदिएको अवस्था नि छ क्या।
एउटा कुनामा तपाईँलाई 3 घन्टासम्म ट्राफिकले कसैको सवारीको नाममा थन्काइदिन्छ,
थन्काइदिन्छ। त्यो के हो त? त्यो जनतालाई यति साह्रो आखिर 20 मिनटमा पनि त हुने रहेछ नि, त्यो पनि अनुभव गरेँ मैले। कुनै सवारीमा 20 मिनटमा चाहिँ भएको थियो भने अहिले कुनै सवारीमा चाहिँ 3 घन्टासम्म चाहिँ एउटा कुनामा लगेर चाहिँ टाउकोमा हात राख्दै बस्नुपर्ने अवस्था छ। न टोयलेट छ यहाँ,
अनि त्यो दिनको कमाई
छैन।
हात लाग्यो शून्य।
हजुर,
अनि तपाईँलाई सवारी हुँदैछ भनेर अगाडि पछाडि पनि कसैले भन्छन् कि सवारी हुनुभन्दा 1-1.5 घन्टा अगाडि बाटामा थन्काइदिने मात्रै हो, सूचना दिन्छन् कसैले?
म चाहिँ कसैले दिनुहुन्न, म चाहिँ न्युज हेर्छु बेसी।
तपाईँले व्यक्तिगत तहमा न्युज हेरेर अनुमान गर्ने एउटा भयो, नभए सिस्टमले, ट्राफिकले अथवा कसैले सूचना कुनै रेडियोमा आदि इत्यादि केही छैन।
हजुर हजुर, त्यस्तो केही छैन, 81 हुन्छ। तर म चाहिँ अलिकति न्युज बढी हेर्ने भएर साथीहरूले पनि भन्छु म, आज है सवारी हुँदैछ नि यति बजीदेखि यति बजीसम्म फलाना ठाउँमा भनेपछि साथीहरूले त्यसो भए ल अलि छिटो गर्नुपर्छ, अब कसरी हुन्छ मिलाएर गर्नुपर्छ भन्ने टाइपको कुरा गर्नुहुन्छ उहाँहरूले। त्यही नै हो, सवारी चाहिँ लास्टै नै दुखित बनाएको छ त्यो रुटमा चाहिँ, विशेष राष्ट्रपतिकै रुट हो नि त
अरू अप्ठ्यारा, सडकका अरू अप्ठ्याराहरू के के छन्? तपाईँले महिला चालक भनेर विभेद गरेको कुनै घटना छ, सम्झिनुहुन्छ?
त्यो पनि छ।
भन्नुहोस्।
उहाँ चाहिँ भनौँ कि नभनौँ, उहाँको सरकारी कार्यालयबाट उहाँ गेटबाटै हात दिनुभयो उहाँले, मन्त्रालय त नभनौँ, जे हो सरकारी दिनुभयो भन्नुभयो।
मन्त्रालय अगाडितिरबाटै एउटा सरकारी कार्यालय अगाडिबाट हात दिनुभयो, रोक रोक भन्नुभयो,
मैले पनि थाहा पाएँ र मेरो पछाडिको पेसेन्जरले पनि एकजना आउँदै हुनुहुन्छ रोक्नुहोस् बहिनी भन्नुभयो। ठिक छ, मैले रोकेँ। नजिक आएर हेर्नु, ए लेडिज पो रहेछ भन्नुभयो। उहाँ पनि लेडिजै हुनुहुन्थ्यो।
अनि तपाईँको टेम्पो चढ्नु भएन भनेको
भएन, ठिक छ भने हिँडेँ। उहाँको दिमागले जतिसम्म सोच्न सक्नुभयो त्यही नै हो भने हिँडेँ म।
के गुनासो गर्नु होइन? भनेको तपाईँलाई देखेर एउटा कुनै महिलाले तपाईँलाई देखेर यो महिला चालक रहेछ भनेर तपाईँलाई विश्वास गर्नु भएन र टेम्पो चढ्नु भएन।
हजुर, सायद डराउनु भयो होला उहाँ, कता लगेर ठोकाइदिन्छ कि त्यही भएर नचढौँ भन्ने भयो होला।
अहिलेसम्म ठोकाउनु भएको छैन?
छैन, त्यस्तो रेकर्ड छैन, छैन।
अहिलेसम्म ठोकाउनु भएको छ।
ट्राफिक उसमै हजुरहरूले खोज्नुभयो हुन्छ। सफर टेम्पोको हकमा सायद 0 नै होला एक्सिडेन्ट,
वाओ, आजसम्म तपाईँले यो 17 वर्ष तपाईँले चलाउँदाखेरि कुनै दिन टेम्पो ठोकाउनु भएन।
ठोकाएको छैन।
ट्राफिकको कारवाहीमा पर्नु भएको छ?
ट्राफिक कारवाही चाहिँ परेको छु।
कस्तो खालको कारवाहीहरू?
कस्तो हो भने त्यो रोक्न निषेधको बोर्ड पनि थिएन, रेगुलर मान्छे त्यहाँ मैले जहिले झारिरहेको ठाउँ, त्यो दिन चाहिँ ट्राफिक उभिरहनु भएको थियो।
ए ए
मलाई थाहा भएन कि उहाँले चिट मलाई काट्नुहुन्छ भनेर। एउटा मान्छे झारिहालेँ, उहाँले नि खोज्नुभयो दिएँ।
ए होइन, त्यो त म पनि परेको छु कहिले कहिले रङ पार्किङ प्लेसमा त्यस्तो।
अनि किन
एउटा सामान्य अध्ययन कहीँ पढेको थिएँ मैले कि यो दुर्घटनाहरू हुन्छ नि हाइवेहरूमा, अझ ठुल्ठुला दुर्घटनाहरू हुन्छन्, अक्सर दुर्घटनाको कारण चाहिँ त्यो चालकको मनस्थिति अथवा उसको मनोवैज्ञानिक कारणले हुँदो रहेछ। उसलाई घरबाट निस्किने बेलामा श्रीमतीको अथवा घरको बाबुको अथवा अरू कसैको छोराछोरीको कस्तो व्यवहार थियो, आर्थिक रूपमा उसलाई कुनै समस्याहरू छन् कि, भरे साँझ के गर्नुपर्नेछ, उसका व्यक्तिगत अथवा साउजीले कस्तो दबाब दिइरहेको छ होइन, ती सबै कुराहरू चाहिँ त्यो ड्राइभरको मनस्थिति त्यसले पनि अर्थ राख्छ अनि धेरै दुर्घटना हुँदो रहेछ भनिन्छ। त्यसमा पनि तपाईँको काठमाडौँको ड्राइभिङ आफै चाहिँ प्रेसर बढ्ने खालको, सामान्य त्यो दिमाग पनि तात्ने खालको होइन खालको छ नि।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ दुर्घटनाका कारणहरू के के हुन्?
मलाई यो लाग्दैन, किनकि जब म स्टेरिङमा बसिसकेपछि मैले दायाँ बायाँ मैले सोच्दिनँ, त्यो हो नि त।
अलिकति।
त्यो साउजीले के भन्ला, मेरो घरमा बिहान चाहिँ झगडा गरेको थियो, अब के गर्ने त्यो सोच्ने होइन, मेरो काम हो। म जब त्यो स्टेरिङमा बसिसकेपछि त मेरो त्यो त राम्रोसँग पुरा गर्ने त मेरो दायित्व हो नि, होइन र? त्यो दायाँ बायाँ सोच्ने कुरै आउँदैन मलाई चाहिँ।
अच्छा, अब एउटा कुरा भन्दैछु, यो 17 वर्ष हरेक दिन 12-13 घन्टाको एभरेजले काम गर्दाखेरि बिरामी परिन्छ, कति बिरामी परिन्छ?
बिरामी त हुनु, अब बिहान बेलुका अफिस जाने मान्छेहरू, बिहान एक टाइम बेलुका एक टाइम अफिस जाने मान्छेहरूले धुलो भयो, धुवाँ भयो, एकदम गाह्रो भयो भन्नुहुन्छ। हामी 13 घन्टा धुलै धुलो खाएर बस्दाखेरि कस्तो हुन्छ होला? त्यही नै हो।
त्यही पनि यति उज्यालो देख्छु म तपाईँलाई।
हुनु होइन, उज्यालो त हुनै पर्यो नि,
अनि धुलो धुवाको कारणले गर्दाखेरि त्यो श्वास प्रश्वासको समस्या, हस्पिटल गइरहनु पर्ने।
एकदम नै एकदम गाह्रो हुन्छ। मलाई चाहिँ जचाउन जाँदाखेरि डक्टरले तपाईँ चाहिँ धुलो र धुवाबाट चाहिँ बच्नुहोस् है भन्नुभएको थियो। ए म कहाँ अब हिमालमा जानु, म अब मेरो पेसै चाहिँ धुलो र धुवा हो भनेपछि म कसरी बच्ने? अब होइन, तपाईँ विचार गर्नुहोस् न।
बिमा गर्नुभएको छ कृष्णमायाजी?
मैले गर्ने कोसिस चाहिँ धेरैचोटि गरेँ तर गरेको छैन।
आजसम्म इन्सुरेन्स गर्नुभएको छैन।
छैन,
तपाईँको गाडीको चाहिँ इन्सुरेन्स गरे होला साहुजीले।
साउजीले गर्नुहुन्छ त्यो त।
कस्तो दुर्भाग्य है यो देशमा कि सवारी साधनको चाहिँ बिमा हुन्छ, साहुजीले गरेको हुन्छ। त्यो सवारी साधन तपाईँले चलाउने सवारी साधनको मूल्य कति छ? 10-12 लाख, 10-12 लाख।
त्यस्तै हो,
र तपाईँको अमूल्य जुन जीवन छ त्यो चाहिँ इन्सुरेन्स गर्नुभएको छैन।
छैन।
सरकारले काहीँ नियमहरूमा कानुनहरूमा चाहिँ महिलाहरूलाई जग्गा जमिन रेजिस्ट्रेसन पास गर्नु पर्यो भने केही छुट, उद्योग दर्ता गर्नु पर्यो भने केही छुट, विद्यालयमा बालिकाहरूको शिक्षाका लागि केही छुट अथवा छात्रवृत्तिहरू, यस्ता अनेकन सुविधाहरू छ।
हजुर,
सडकमा यसरी चालक बनेका महिलाहरूको लागि चाहिँ केही त्यस्तो बिमाको व्यवस्था अथवा उपचारमा त्यस्तो केही छुट, केही मेसो पाउनु भएको छ?
काहीँ त्यस्तो केही छैन। यो त सुन्ने त्यो कानो गोरु जस्तै छ हामीलाई हेर्ने दृष्टिकोण सरकारको भनौँ न।
जो गएको 17 वर्षदेखि बिहान र बेलुका ती सरकारी कर्मचारीहरू बोक्छ होइन गाडीमा, सरकार चाहिँ केही थाहा पाउँदैन भन्नुहुन्छ।
हजुर, उहाँहरू त अझ के कसको अलि कहिलेकाहीँ सांसदहरू पनि चढ्नु हुँदो रहेछ, यहीँ गाडी रोक, अनि मेरो यहाँ रोक्नै मिल्दैन, कसरी रोक्ने, अनि कसले दिँदैन, ल म छु रोक, उहाँ त्योसम्म भन्न भ्याउनुहुन्छ कि उहाँहरूले, जबरजस्ती पनि गर्नुहुन्छ कि उहाँहरूले।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रो सडक भद्रगोल छ, व्यवस्थित छैन र यसको कुनै अनुशासन छैन।
छैन छैन छैन, कसै
सुटेड बुटेड मान्छेले पनि सडक अनुशासनको पालना गर्दैनन्।
गर्दैन,
यहीँनिर जेब्रा क्रस हुन्छ अनि त्यसको 50 मिटर टाढाबाट मान्छे बाटो काटिरहेको हुन्छ।
एकदम नै
त्यो चाहिँ म आफू पनि बच्नुपर्छ भन्ने होइन कि गाडी चलाउने मान्छेले बचाइदिइहाल्छन्।
बचाइदिए हुन्छ, अथवा केही भइहाल्यो भने उसले सम्पूर्ण चाहिँ ठुलो हस्पिटलमा
भनेको तपाईँ बेफिक्री हिँडिरहेका धेरै मान्छेहरू दैनिक तपाईँ सयौँ त्यस्ता मान्छे बचाउँदै गाडी कुदाउँदै हो।
पऱ्यो नि। अब के गर्नु, कहिलेकाहीँ त हातले नि घचेट्दै हिँड्नुपर्ने हुन्छ, उहाँहरूलाई गाडी आएको नि थाहा हुँदैन, अब के गर्ने।
ए हो, अब अलिकति व्यक्तिगत कुरा गरौँ। छोरी छ,
हजुर,
कति वर्षको? 5 वर्ष।
5 वर्ष लाग्यो। हजुर,
छोरी के बनिदियोस् जस्तो लाग्छ तपाईँलाई? के बनाउन मन छ?
मान्छेलाई डेफिनेटली अब ऊ हुन्छ, मेरो अहिले भनिदिन्छ नि पाइलट, डक्टर, दुनियाँ इन्जिनियर के के, तर मलाई यही नै बन्नुपर्छ भन्ने हुँदैन। छोरा या छोरी होस्, राम्रो शिक्षा दिन सक्नुपर्छ, आफ्नो खुट्टामा उभिएर आफू निर्भर हुने, त्यो चाहिँ बनाउन म चाहन्छु छोरीलाई। त्यही
तपाईँसँग कुरा गर्दाखेरि मैले यति धेरै ज्ञान लिइरहेको छु। कहाँ पढाउनुहुन्छ छोरीलाई?
है। गोलफुटारमा ब्लोसम एकाडेमी एलकेजीमा पढ्दैछ अहिले।
राम्रै छ विद्यालय?
जे होस् मैले राम्रै लाग्छ।
शिक्षकले अथवा त्यहाँका प्रधान अध्यापकले, विद्यालयले आम अभिभावकहरूलाई जस्तै समान व्यवहार गर्नुहुन्छ तपाईँलाई कि टेम्पो चालक भनेकोले झन् बढी रेस्पेक्ट छ अथवा अलिकति हेलचेक्राइ छ?
यति रेस्पेक्ट पाएँ मैले त्यो एरियामा चाहिँ।
वा
त्यो स्कुल चाहिँ अलि राम्रो
रेस्पेक्ट पाउनु भएको छ। रेस्पेक्ट तपाईँलाई बोली व्यवहारले मात्रै कि कुनै छात्रवृत्ति दिएर प्रोत्साहन पनि गरेको छ?
गर्नुभएको छ।
छात्रवृत्ति बच्चालाई दिएर प्रोत्साहन गर्नुभएको छ।
फुल्ली रूपमा त होइन, केही रूपमा चाहिँ यस्तो मेहनत गर्नुहुन्छ, उहाँलाई हामीले एकदम गर्नै पर्छ भन्नुहुन्छ।
सुन्दर, राम्रो। आहा आहा।
राम्रो छ जे स्कुल, एकदम चित्त बुझ्दो स्कुल मेरो नानीको।
तपाईँले यो 17 वर्षमा राजधानीमा अनेकन व्यथितिहरू देख्नुभयो,
हजुर
अनेक किसिमको मानसिकता भएका मान्छेहरू देख्नुभयो। सडकमा त अनेक किसिमहरूका मान्छेहरू भेटिन्छन् होइन, समस्याहरू पनि देखिन्छन्, भेटिन्छन्, त्यसका उपचारहरू पनि भेटिन्छन् होला। मानौ तपाईँलाई बडो काल्पनिक प्रश्न हो यो, तर कहिले कहिले मजा पनि आउँछ।
हजुर
मैले यस्तो प्रश्न कसैलाई सोध्ने गर्दिनँ, तर तपाईँलाई सोधेँ भने तपाईँले कसैले एक दिनका लागि प्रधानमन्त्री बनायो,
हजुर हजुर।
तपाईँले के के व्यथितिहरू अथवा के के कुराहरू सच्याउनुहुन्छ, आफ्ना जस्तै आफू जस्तै चालकहरूका लागि के सुविधाहरूको व्यवस्था गर्नुहुन्छ, सडकमा हिँड्नेहरूलाई के भन्नुहुन्छ अथवा के के भइदियोस् जस्तो लाग्छ?
मेन कुरा त म त चालकहरूलाई धेरै समस्या भनेको शौचालय छैन है, एकदमै छैन।
शौचालय छैन,
म चाहिँ के गर्थेँ भने म यति प्रधानमन्त्री यति भइहालेको भए चाहिँ मेन कुरो म चालकहरूलाई पर्ने मेन समस्या भनेको खानेपानी पनि हुँदैन, शौचालय हुँदैन। ठाउँ ठाउँमा पोइन्ट पोइन्टमा चाहिँ म शौचालय या खानेपानीको व्यवस्था गर्थेँ।
व्यवस्था गरिदिन्थे। यो अक्सर विदेशमा सबै ठाउँमा हुन्छ, म गएको छु। अक्सर ठुलो सहरका ठुल्ठुला राजधानीहरूमा मान्छेहरूको घुइँचो हुने ठाउँमा सार्वजनिक शौचालय र पिउने पानीको व्यवस्था हुन्छ। नम्बर 1 तपाईँले यो भन्नुभयो, यो नीति निर्माता अथवा नीति निर्माणको तहमा, सरकारको उच्च तहमा बस्ने कसैले सुन्नुभयो भने यो ज्ञान मनन गरून्। एउटा त्यो चालकहरूलाई सडकमा ठुलो समस्या छ, खानेपानी र शौचालय। अर्को
अर्को चाहिँ कस्तो हुन्छ भने मैले 17 वर्ष भएँ होइन टेम्पू चलाएको भनेपछि मैले चाहिँ 17 वर्ष भयो टेम्पू चलाएको भनेर देख्ने सोच्ने चाहिँ कसले, मेरो आधी जीवन त यहीँ नै भइसक्यो।
हो नि, हो
भोलि मलाई ठुलो दुर्घटना होला, हामीसँग त्यति ऊ पनि हुँदैन होइन। त्यो चाहिँ पछिको एउटा यो के भन्छ यो सामाजिक सुरक्षा के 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 भन्ने हल्ला हो, हल्ला चाहिँ चलिरहेछ, खोइ कता चलेछ त्यो त्यति भएको छैन।
हो हो,
म त चालकलाई ऊ नै गर्थेँ कि बिमा गरिदिने, उपचार गरिदिने।
बिमासहित बिमाको व्यवस्था, उपयुक्त बिमाको व्यवस्था। ओके, ठिक छ,
अब ऊ अङ्गभङ्ग भएको अवस्थामा उसको छोराछोरी, उसको श्रीमती के कसो होइन, त्यो सबै म चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ एकदम त्यसैमा चाहिँ हजुर त्यही नै गर्थेँ।
ठिक छ, गर्नुहुन्थ्यो। अरू सडकको बारेमा, सडकका मान्छेहरूलाई कुनै नियम ऐन?
सडकको बारेमा
एकचोटि सडक काट्ने मान्छेलाई जरिमाना तिराउने व्यवस्था ल्याएको थियो ट्राफिकले, जथाभावी हिँड्नेलाई होइन, त्यो मन्त्रालयले मन्त्रीले त्यसलाई फुकुवा गरिदिए, त्यो ठिक थियो कि गलत थियो?
हजुर एकदम ठिक थियो त्यो, किनकि सडक प्रयोग गरिसकेपछि मात्रै चालकले मात्रै सडकको नियम पालना गर्नुपर्छ भन्ने हुँदैन। एउटा साइकल कुदाउने होस्, बाइक कुदाउने होस्, प्रधानमन्त्री राष्ट्रपति गाडी कुदाउने नै होस्, सडकको नियम चाहिँ पालनै गर्नुपर्छ जस्तो लाग्छ मलाई। म विशेष त त्यसैमा फोकस गर्थेँ, के हुनेलाई चैन नहुनेलाई के के भने जस्तो त्यस्तो एकदम नै त्यस्तो पाइन्छ, त्यो चाहिँ म गर्ने थिएन।
ऐन हो।
एक सम्म त्यो राष्ट्रपतिले 20 मिनटमा सवारी हुनको लागि 3 घन्टा किन दुनियाँ जनतालाई दुःख दिनु पर्थ्यो, त्यसमा नै म केही हेर्थेँ, त्यसमा नै केही सुधार गर्थेँ।
अनि नि कृष्णमायाजी, अब यो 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 टेम्पो चलाउने पेसालाई कहिलेसम्म निरन्तरता दिनुहुन्छ, कहिलेसम्म रहर छ चलाउने?
रहर भन्दा नि हाम्रो अहिले चाहिँ कस्तो सरकारको अहिले नयाँ नयाँ नीति नियमहरू ल्याइरहेछ सरकारले, अहिलेको सरकारले। उहाँहरूको चाहिँ प्लान चाहिँ के छ रहेछ भन्दा मैले हल्का सुनेको, अब त्यति मलाई थाहा छैन। यो सानो गाडी चाहिँ सबै हटाएर ठुलो ठुलो बसहरू ल्याउने प्लानमा हुनुहुन्छ अरे उहाँहरू भन्ने सुनेको छ। अब त्यो हो होइन त्यति मलाई ऊ छैन। यदि त्यस्तो भयो भने त डेफिनेटली हामीलाई केही न केही समस्या हुन्छ। त्यसपछि त अब 17 वर्ष भइसक्यो टेम्पो चलाएको, अरू सिप पनि केही छैन, अब यसको विकल्प के गर्ने भन्ने म नै त्यसमै दोधारमा छु अहिलेसम्म। यो हुन्जेलसम्म त म यसमै निरन्तर अथवा केही स्टेपहरू गर्न त मलाई नि मन छ, कतै सरकारी कार्यालयतिरको गाडी हाँक्न पाएँ होइन, टक्क कोट प्यान्ट लगाएर त्यस्तो।
ठिक। आहा, तपाईँको इच्छा चाहिँ त्यो छ।
हजुर, त्यो मन्त्री प्रधानमन्त्री उहाँहरूलाई पनि ड्राइभरले नै लग्नुहुन्छ नि, उहाँहरूलाई अफिस लग्ने ल्याउने, मन्त्रालय लग्ने, घर, त्यो त्यसमा पनि लेडिजको पनि केही कोटाहरू चाहिँ आओस् कि, महिलाको पनि केही कोटाहरू छुट्याइदियोस् के, त्यो भयो भने
हो, सुन्दर सुन्दर। केही संस्थाहरू जस्तो युएनमा केही महिला चालकहरू देखेको छु मैले।
हुनुहुन्छ।
हो,
हजुर, कमलाजी हुनुहुन्छ।
अघि तपाईँलाई मैले प्रधानमन्त्री भएर कल्पना गर्ने एउटा मौका दिए जस्तै अन्तिम प्रश्न, नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ परेकोले गर्दाखेरि आम नेपाली नारीहरू जसले औपचारिक शिक्षा प्राप्त गर्न सक्नु भएको छैन अथवा जोसँग एक किसिमको सपना छ तिनलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अन्तिम प्रश्न।
उहाँहरूलाई निर्धक्क भएर आफ्नो म के गर्नुपर्छ, म पनि यो देशको हुन्छ नि के अरे बिहा गरेपछि मलाई सम्पूर्ण ऊ चाहिँ श्रीमानले नै गर्नुपर्छ, श्रीमानले नै पाल्नुपर्छ, हेर्नुपर्छ, त्यस्तो मानसिकता चाहिँ बनाउनुहुन्न कि हामी महिलाहरूले। उहाँहरू जो जति हुनु पर्यो, एक त जो चाहनुहुन्छ, जसले चाहिँ म गरेर खान्छु भनेर चाहनुहुन्छ नि उहाँले ठाउँहरू उपायहरू हरेक पाउनुहुन्छ, तर त्यो गर्नु पर्यो।
आत्मनिर्भर हुनु पर्यो।
र कति पीडित महिलाहरू हुनुहुन्छ, कति विदेशमा अब यहीँ स्वदेशमै घरेलु कामदारमा अथवा हुन्छ नि त्यस्तै, तर त्योभन्दा नि आफ्नै एकदम भयो भने त्यसमा नि दुःख मान्नुपर्ने, आफू सही पोजिसनमा छ भने त त्यो पीडित भएर रोएर कराएर हिँड्नुपर्ने अवस्था आउँछ जस्तो लाग्दैन, जुनसुकै पेसामा जुनसुकै उसमा होस्।
कृष्णमायाजी, म टफटकमा पछिल्लो पटक सबैभन्दा बढी रमाएको जस्तो लाग्यो आजको सो तपाईँको।
हजुर, एकदमै खुसी, ह्याप्पी छु।
तपाईँले बडो स्पष्टसँगले आफ्नो धारणा विचार राखिदिनु भयो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँसम्म मलाई बोलाइदिनु भयो, हजुरको टफ टक कार्यक्रममा बोलाएर मेरो आफ्नो गुनासोहरू एउटा भन्ने के अरे दर्शकमा लाने एउटा होइन बोल्ने मौका दिनुभयो। यसैमा म चाहिँ धेरै धेरै हृदयदेखि नै हजुरलाई
यो गुनासो होइन, यो तपाईँको शिर, यो तपाईँको सफलता मेरा दर्शकले देखुन्, त्यसप्रति किसिमको सम्मान प्रकट गरून् भनेर ल्याएको हो।